प्रस्थान 30 अध्याय 7 पद। वेदीमा हारूनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। परमेश्वरको उपस्थितिको निम्ति जहाँ जुन प्रकारको वेदी बनाइयो त्यसको निर्माणको निम्ति आवश्यक सम्पूर्ण कुराहरूको विवरण र जानकारी ठिकसँग दिएको थियो। ती सबैको एउटा निश्चित वा उचित मापदण्डसहित लम्बाइ, उचाइ र चौडाइ उपलब्ध गराइएको थियो। तर सातवटा बत्ती या सामदानको विषयमा भने कुनै पनि विवरण उपलब्ध गराइएन, किनभने परमेश्वरको ज्योति वा उहाँको प्रकाशलाई नाप्न वा मापन गर्न सकिँदैन। यो कुराले उक्त विषयलाई सूचित वा जानकारी गराउँदछ कि परमेश्वरको ज्योति हाम्रो निम्ति अतुलनीय छ। बत्तीको तौल लगभग 43 किलो शुद्ध सुनको एउटा भागबाट बनेको हुन्थ्यो अनि त्यसलाई बनाउने कारिगरहरू पनि परमेश्वरको विशेष प्रकारको ज्ञान र सिपले पोख्त र सिपालु थिए। साँझदेखि बिहानसम्म त्यसमा बालिएको बत्ती ननिभिकन त्यसलाई मन्दिरको पवित्र स्थानमा बलिरहन पर्थ्यो। हरेक बिहान प्रधान पुजारीले उक्त सामदान र दियोलाई पुछेर सफा पार्नु पर्दथ्यो। त्यसैगरी प्रभु येशू मसीह हामीहरूमा प्रकाशित हुनको निम्ति हामीहरू पनि हरेक पल शुद्ध र पवित्र रहनु पर्दछ। कतिपय अनि कुनै पनि कारणहरूले हामीमा कुनै दाग वा फोहोरी कुरा हाम्रो हृदयमा लागिरह्यो भने हामीले पनि पश्चाताप गर्दै पाप क्षमाको निम्ति हामीलाई आफ्नो शुद्ध र पवित्र रगतले धुनुहुने ख्रीष्ट येशू कहाँ जानुपर्दछ, किनभने ख्रीष्ट येशू जो स्वर्गमा विराजमान परमेश्वर पिताको दाहिने बाहुलीमा विराजमान हुनुभई हामीहरूको निम्ति वकालत गर्नुहुन्छ, हाम्रो पक्षमा बोलिदिनुहुन्छ। उहाँको रगतमा हामी धोइएर सफा पारिनु पर्दछ। यस संसारको ज्योति प्रभु येशू मसीहको प्रकाशलाई फैलाउनेहरू हौँ हामीहरू। यही वास्तविकतालाई बुझेर अगाडि बढौँ। अति नै परिश्रम वा मेहनत गरेर जैतुनका दानाहरूलाई कुटेर, पिसेर अनि पेलेर निकालिएको तेल त्यस सामदानको दियोमा राखिन्छ अनि त्यहाँ निरन्तर बत्ती बलिरहन्छ। त्यसै गरी नै हामीहरूमा पनि पवित्र आत्मा स्वरूपका तेल राखिएको हुन्छ, ताकि हामीहरू पनि हरेक क्षण बलिरहन र प्रकाशमान हुन सकौँ। हामीभित्र हुनुहुने पवित्र आत्मालाई निभ्न नदिउँ भनेर प्रेरित पावलले पनि भनेका छन्। हामीहरूभित्र हुनुभएका पवित्र आत्मा धमिलो र निम्न लागेको जस्तो हाम्रो जीवनमा हुन नपाओस्। हामीहरू पवित्र आत्माद्वारा भरिएर सधैँभरि बलिरहन सकौँ, ताकि हामीबाट प्रकाशित हुने ख्रीष्ट येशूको ज्योति सबैले देखुन् अनि तिनीहरू सबैमा परमेश्वरद्वारा प्राप्त हुने अनन्त जीवनको आशिष मिल्न सकोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।